मैले यो विषयहरू राखेको कुराहरू हो। म ख क्याटेगोरीमा परेको छु। म ख क्याटेगोरी पर्नु र ग क्याटेगोरी पर्ने ठुलो कुरा होइन, तर यहाँ समानान्तरको कुरा ठुलो कुरा हो। मलाई जहाँसम्म लाग्छ, मलाई पहिलोचोटि कुनै क्याटेगोरी हुँदाखेरि यो सामान्य डाटाको लागि हो, पछि फेरबदल हुन्छ, टेन्सन नगर्नुहोस् भनेर डाटाहरू लिएको थियो। म खमै परेको थिएँ त्यति बेला पनि, क्याबिनेटबाट डिसिजन भएर आएछ, म खमै थिएँ। फेरि पनि मलाई चित्त नबुझेको। अब मैले यो कार्यविधि पनि पहिला पनि पढिसकेको थिएँ, हेरिसकेको थिएँ। मलाई यो कार्यविधिको कुराहरूमा पनि पहिला पनि मैले धेरै कुराहरू निकालिसकेको हो। यो मलाई जहाँसम्म लाग्छ यो पुरानो जमानाको जनआन्दोलनमा भएको कार्यविधि अनुसारको यो कार्यविधि हो, होइन। यो नयाँ कार्यविधि हो कि होइन त्यो पनि थाहा छैन मलाई, होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ, होइन, मैले यो कार्यविधिमा पनि यो कार्यविधि हामीलाई चाहिँ जुन चित्त बुझ्दो चाहिँ छैन, यो जुन चित्त बुझ्दो चाहिँ छैन, कुन मानेमा छैन भनेपछि मैले यस्तो पनि साथीहरू देखिरहेको छु अहिले, होइन, उहाँहरूलाई पेटमा गोली लागेको छ, ठिक छ, पेटमा गोली लागेको छ, उहाँ पनि घाइते हो, उहाँलाई पनि गाह्रो भयो, अप्ठ्यारो भयो, होइन। तर उहाँहरू पेटमा गोली लागिसकेपछि नि पुनः पनि उहाँहरूलाई ठिक भइसकेर फेरि पनि उहाँहरू सन्चो भइसकेर उहाँहरू मजासँग हिँडडुल गर्न सक्नुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ, कलेज जानुभएको छ, फुटबल खेल्नु भएको छ, होइन। हातमा गोली लाग्ने साथीहरूलाई पनि हात केही दिन चलेन, थेरापी गर्नुभयो, ठिक छ, थेरापी गरिसकेपछि उहाँहरूको हात फेरि पुनः चल्न सुरु भयो। अलि अघि सिडिओ साहबले भनिसके जस्तै फेरि उहाँहरू ब्याक जानुभयो क्या, पुरानै लाइफमा ब्याक जानुभयो, त्यो ठिक छ, एकदम राम्रो हो त्यहाँ, होइन। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना हामी पनि गर्दछौँ। तर यहाँ कुरा के भयो भनेपछि उहाँहरू क क्याटेगोरीमा पर्नुभयो, कुन आधारमा पर्नुभयो, होइन, हामीसँग कार्यविधि पनि छ, होइन, त्यो पुरानो कार्यविधि हामीलाई चित्त बुझ्दो पनि छैन। अर्को कुरा चाहिँ हामी गोली लागेको आज 7 महिना भयो, होइन, आजसम्म मेरो खुट्टा पनि चल्दैन, होइन। डक्टरहरू यहीँ हुनुहुन्छ, मलाई चेक गर्ने डक्टरहरू, उहाँहरूलाई पनि थाहा छ, आजसम्म मेरो खुट्टा पनि चल्दैन, खुट्टा मेरो माथितिर पनि आउँदैन, होइन। अनि प्लस चाहिँ खुट्टा यतिको छोटो छ मेरो, यति छोटो छ। अब मेरो नसाको चेक गर्दाखेरि जुन नर्भ कन्डक्सन टेस्ट भन्ने हुन्छ, होइन, मेरो 3-3 महिनाको फरकमा चेक गर्दाखेरि चाहिँ मेरो नसा सञ्चालन हुने सम्भावना चाहिँ पुनः कमै देखिन्छ, चल्दै नचल्न सक्ने सम्भावना छ। हामी चाहिँ खमा परेका छौँ। हामी पुनः पनि गोली लागिसकेको व्यक्तिहरू फेरि उहाँहरू रिफर्ममा आइसकेपछि पनि उहाँ कमै हुनुहुन्छ, अझै पनि कममा हुनुहुन्छ, सुरुदेखि नै कममा हुनुहुन्थ्यो। यो मैले सुरुदेखि नै थाहा पाएको कुरा हो, सुरुदेखि नै निकालेको कुरा हो। त्यो कुरा चाहिँ मलाई अलिकति चित्त बुझ्दो नभएको हुनाले म क र खमा पर्नु ठुलो कुरा होइन, समानता हुनुपर्छ, सबैजनालाई एउटै हुनुपर्छ भन्ने मेरो भनाइ हो, यति मात्रै हो।